आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम कोशी स्वास्थ्य दर्पणमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला मान्तावराई। स्वास्थ्य मन्त्रालय, कोशी प्रदेश र सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरी च्यानलको प्रस्तुति कार्यक्रम कोशी स्वास्थ्य दर्पण प्रत्येक महिनाको दोस्रो र चौथो हप्ताको बुधबार यसै समयमा एनटिभी इटहरी च्यानल मार्फत प्रसारण हुने गर्दछ। प्रदेशभरिका स्वास्थ्य गतिविधिहरूलाई आम जनतासम्म पुर्याउँदै नागरिकहरूलाई सुसूचित गराउने तथा स्वास्थ्य साक्षरता अभिवृद्धि गर्ने कोशी स्वास्थ्य दर्पण कार्यक्रमको मुख्य लक्ष्य रहेको छ। स्वास्थ्य मन्त्रालयले सञ्चालन गर्ने वा गरेका स्वास्थ्य क्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण अभियान, कार्यक्रम, योजना, सेवा प्रवाह, सोसँग सम्बन्धित सन्देशमूलक सामग्री, विपद तथा महामारी व्यवस्थापन लगायत अन्य समसामयिक गतिविधिहरू कार्यक्रममा समेटिनेछ। दर्शकवृन्द, कार्यक्रम कोशी स्वास्थ्य दर्पणको आजको अङ्कमा हामी 15 दिनको अवधिमा कोशी प्रदेशमा भएका स्वास्थ्य गतिविधिहरूबारे जानकारी गराउनुका साथै खोपको बारेमा समेत चर्चा गर्नेछौँ। विश्वभर अप्रिल महिनाको अन्तिम सातालाई विश्व खोप सप्ताहको रूपमा मनाउने गरिन्छ भने नेपालमा वैशाख महिनालाई खोप महिनाको रूपमा मनाउने गरिएको छ। सोही सन्दर्भमा नेपाल सरकारद्वारा बालबालिकाहरूलाई दिइने नियमित र निशुल्क खोपबारे समेत आजको कार्यक्रममा चर्चा गर्दैछौँ। दर्शकवृन्द, कार्यक्रमको पहिलो प्रस्तुतिमा 15 दिनको अवधिमा कोशी प्रदेशमा भएका स्वास्थ्य गतिविधिहरूबारे चर्चा गर्दैछौँ।
स्वास्थ्य मन्त्रालय कोशी प्रदेश मातहतका 14वटा जिल्लामा रहेका 15वटा अस्पतालहरूको सेवा प्रवाहको अवस्था र सुधार योजना सम्बन्धी अध्ययन गर्नका लागि मुख्यमन्त्री हिक्मत कुमार कार्कीको अध्यक्षता र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका पूर्व अतिरिक्त सचिव एवं प्रमुख विशेषज्ञको संयोजकत्वमा 7 सदस्यीय उच्च स्तरीय अस्पताल सेवा सुधार अध्ययन कार्यदल गठन भएको थियो। सो कार्यदलले अस्पतालहरूको भौतिक पूर्वाधार, मानव स्रोत साधन, औषधि, औजार उपकरण, सुशासन, स्वास्थ्य सूचना र सेवा प्रवाह सम्बन्धी अध्ययन गरी आगामी आर्थिक वर्षको लागि कार्ययोजनाको सुझाव सहितको प्रतिवेदन कोशी प्रदेशका स्वास्थ्य मन्त्री भूपेन्द्र राई समक्ष पेश गरेको छ।
मोरङको सुन्दर हरैचा नगरपालिका र धनपालथान गाउँपालिकामा नागरिक आरोग्य सेवा केन्द्र स्थापना भएका छन्। नागरिक आरोग्य सेवा केन्द्रले प्रत्येक वडामा वडा स्तरीय नागरिक आरोग्य समूह गठन गरेर चेतनामूलक र प्रवर्धनात्मक स्वास्थ्य क्रियाकलापहरू गर्नेछन्। समूह सदस्यहरू तथा स्वास्थ्य अभियानकर्ताहरूले निर्धारित तालिका अनुसार टोल टोलमा नसर्ने रोगहरूको screening, blood sugar level, blood pressure, BMI जाँच, जीवनशैली मापन, स्वास्थ्य सम्बन्धी अन्तर्क्रिया र अभियानका कामहरू सञ्चालन गर्नेछन्। नागरिक आरोग्य सेवा केन्द्रबाट विद्यालय आरोग्य शिक्षा र आधारभूत आयुर्वेद चिकित्सा सेवा समेत प्रदान गर्ने बताइएको छ। उदयपुरको कटारी नगरपालिका मातहतमा रहेको 15 शैय्याको कटारी अस्पताल हाल 50 शैय्यामा स्तरोन्नति भई प्रदेश अन्तर्गत सञ्चालनमा आएको छ। अस्पतालको औपचारिक उद्घाटन कोशी प्रदेशका स्वास्थ्य मन्त्री भूपेन्द्र राई तथा स्वास्थ्य सचिव डाक्टर राधिका थपलियाले गर्नुभएको थियो। एमडीजीपी सेवा, जनरल सर्जरी सेवा, परिवार नियोजन, प्याथोलोजी लगायतका सेवा दिँदै आएको अस्पतालले अब महिला तथा बालरोग सेवा, फिजिसियन लगायतका सेवा थप्ने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर गौरव शाहले बताउनुभयो।
धनकुटा जिल्ला अस्पतालमा हेमोडायलाइसिस सेवा सुरु गरिएको छ। पछिल्लो समय मृगौला रोग बढ्दै गएको र डायलाइसिसका लागि तराईका महँगो अस्पताल पुग्नुपर्ने बाध्यताको अन्त्य गर्न धनकुटामा हेमोडायलाइसिस सेवा सुरु गरिएको हो। डायलाइसिसको उपकरण धनकुटामा आएको 2 वर्षपछि मात्र सेवा सञ्चालनमा आएको हो। जिल्ला अस्पताललाई 50 वा 100 शैय्यामा विस्तार गर्ने विषयमा छलफल गरी निर्णय लिने र सुलभ सेवा दिन सरकार प्रतिबद्ध रहेको छ।
अस्पताल अनुगमनमा आएको खास त्यही हेर्न आए जस्तो भएछ। फेरि भित्तामा लेखिरहनु भएको छ, 100 बेडको अस्पताल भनेर। अनि मैले फोटो पनि खिचेर लगेर, तर त्यहाँ चिनिँदैन फोटो, त्यहाँको अक्षर राम्रो गरी नबुझिसके पछाडि पछि मैले मेरो सचिवालयका साथीहरूलाई यो कुन दिनमा चाहिँ उद्घाटन भएको रहेछ अनलाइन सर्च गर भनेर हेर्दै गर्दाखेरि गुगल सर्च गर्दा चाहिँ देखियो निकै अगाडि उद्घाटन गरिएछ। अब अहिले पनि साथीहरू के भन्दै हुनुहुन्छ भने भएको छ भन्दै हुनुहुन्छ, तर रियालिटी चाहिँ केमा छ भन्दाखेरि तपाईँहरू 15 बेडमै हुनुहुन्छ। यस्तो स्थितिमा छौँ हामी। त्यस कारणले हामीले यो कुरालाई पनि हामीले बदल्दै जानु पर्यो। अब यसलाई हामीले नियमपूर्वक क्याबिनेटमा लानुपर्छ। क्याबिनेटमा लगिसके पश्चात मात्रै हामीले क्याबिनेटमा लाने पनि प्रोसेस छ। त्यो सबै प्रोसेस पुरा गरिसकेपछि योभन्दा अगाडि नै यो कुरा उठेको थियो भने योभन्दा अझ हामीले अलिक अगाडि अनुगमन गर्न पाएको थियो अथवा तपाईँहरूबाट सूचना आएको थियो भने सायद हामी यो अस्पताललाई स्तर उन्नतिको लागि प्रस्ताव लगिसक्ने अवस्था थियो।
प्रदेश सरकारले आफ्ना सबै अस्पतालहरूमा विशेषज्ञ सेवा प्रदान गर्नको लागि हामी प्रतिबद्ध छौँ, लागिरहेका छौँ।
भएकै छैन। आज कुरो गर्छु म।
विशेष गरी सेवाहरू, गुणस्तरीय सेवा, सरल पहुँच, हैन, उहाँहरूले एफोर्ड गर्न सक्ने, पब्लिकले एफोर्ड गर्न सक्ने गरी सेवा प्रदान गर्नुपर्छ भन्न त्यसको लागि लागिरहेकै छौँ र कामहरू पनि भइरहेका छन्। कतिपय अवस्थामा चाहिँ एचआरको कमीले गर्दाखेरि सबै कुराहरू हुन नसकेको यहाँहरूलाई पनि थाहा छ। हामीले यहाँ पनि स्त्री प्रसुति विशेषज्ञ डाक्टर साहबको सर भइसकेपछि म्यानेज गर्नलाई धेरै गाह्रो पर्यो, धेरै गरेर हामीले बल्ल बल्ल एउटा डाक्टर साहब पनि पठायौँ। भनेपछि हामी प्रतिबद्ध छौँ, यहाँहरूको पनि साथ सपोर्ट चाहिन्छ, गरिरहनु भएको छ। अझै धेरै ऊर्जाहरू लिएर हस्पिटललाई अझै बढी कसरी यसको अरू सेवाहरू विस्तार गर्न सकिन्छ, यसमा हजुरहरूले काम गर्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छ।
15 शैय्याको अस्पतालमा सुरु गरिएको हेमोडायलाइसिस सेवाले कोशी पहाडका धनकुटा सहित तेह्रथुम र भोजपुर जिल्लाका बिरामीलाई राहत मिल्ने भएको छ। हेमोडायलाइसिस सेवाबाट हप्तामा 12 बिरामीलाई सेवा दिन सकिने र 2 सिफ्टमा सेवा सञ्चालन गर्दा 24 जनासम्म लाभान्वित हुने बताइएको छ।
सकारात्मक सहयोग भयो भनेदेखि हामीले 2 सेसन आगामी दिनमा गर्ने र भयो भने अझै राम्रै हुँदै गयो भने चाहिँ हामी 3 सेसन गर्ने पनि हामी चाहिँ तपाईँको के अरे विश्वास व्यक्त गर्न चाहन्छौँ।
हेमोडायलाइसिस सेवा खर्चिलो भएकाले धेरै बिरामीलाई सहज हुने अपेक्षा गरिएको छ।
सुखद सुरुवात भएको छ, सेवा थप भएको छ। धनकुटा हस्पिटलमै बसेर सस्तो रूपमा धरान विराटनगर जाँदा भन्दा धनकुटासम्म आएर गर्दाखेरि एउटा खर्चको कमी हुने, खर्च कम हुने र बिरामीलाई सहजता हुने कुराहरू हामीले आशा गरेका छौँ र त्यो हुन्छ नै। र खास गरिकन यो सञ्चालन गर्नको निमित्त हाम्रो डाक्टर साहबले निकै प्रयत्न गर्नुभएको छ होइन। उहाँ आइसकेपछि के गरौँ भन्ने एउटा प्रशासकको हिसाबले होइन, व्यवस्थापन समिति एउटा नीति निर्णय बनाउला तर कार्यान्वयन गर्ने र अलिक होइन यसलाई चाहिँ अगाडि बढाउनको निमित्त प्रशासकहरू खास गरिकन हस्पिटलका डाक्टर साहबहरूले नै गर्नुपर्ने हुँदो रहेछ।
प्रदेश स्वास्थ्य मन्त्रालयले 14वटै जिल्लामा वास्तवमा जिल्ला अस्पतालहरूलाई अब व्यवस्थित गरेर लान सकियो भने वास्तवमा धनकुटा जस्तो ठाउँमा स्वास्थ्य क्षेत्रमा निकै महत्त्वपूर्ण भूमिका र चाहिँ बिरामीले चाहिँ सेवा पाउन सक्ने स्थितिहरू रहन सक्छ।
दर्शकवृन्द, वैशाख महिनालाई खोप महिनाको रूपमा सरकारले खोज र खोप भन्ने मूल नारा तय गरी बालबालिकाहरूलाई नियमित खोप दिने कार्यलाई प्राथमिकताका साथ अगाडि बढाएको छ। 13 किसिमका विभिन्न प्राणघातक रोगबाट बालबालिकाहरूलाई बचाउन, मृत्युदर घटाउन, रोगका कारणले हुने अपाङ्गताबाट बचाउन, रोगको निवारण र उन्मूलन गरी व्यक्ति र समुदायलाई सुरक्षित राख्न साथै प्रदेशलाई पूर्ण खोप सुनिश्चित गर्न नेपाल सरकारले खोप कार्यक्रमलाई प्राथमिकतामा राखेको छ। यसै सन्दर्भमा खोपका बारेमा विशेष जानकारी दिँदैछौँ। खोप के हो, खोपले कस्ता रोगहरूबाट बचाउँछ, पूर्ण खोप र यसको दिगोपना र सुनिश्चितता किन जरुरी छ, खोप नलगाएमा के हुन्छ र खोप सम्बन्धी भ्रम र वास्तविकता सम्बन्धी विभिन्न जानकारी दर्शकमाझ दिनका लागि हामीले विभिन्न विज्ञहरूसँग अन्तर्क्रिया गरेका थियौँ।
अब सामान्य रूपमा बुझ्दाखेरि चाहिँ खोप भनेको एक प्रकारको औषधि नै हो होइन। कुनै पनि रोगको रोकथाम, नियन्त्रण, त्यसको उन्मूलन गर्नको लागि दिइने औषधिजन्य वस्तु नै हो। विशेष गरी विश्वव्यापी रूपमा हाम्रो जस्तो देशहरूमा चाहिँ बालबालिकाहरूलाई टार्गेट गरेर कुनै पनि जटिल प्रकृतिको रोगहरू चाहिँ नलागोस् भनेर उहाँहरूको चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाउन, इम्युनिटी बुस्ट गर्नको लागि चाहिँ खोपको प्रयोग गरिन्छ। र मेडिकल साइन्समा चाहिँ यो एकदमै ठुलो डिस्कभरी हो कि खोपको चाहिँ डिस्कभरी भए पश्चात विश्वले चाहिँ एक प्रकारको रूपै फेर्यो कि धेरै रोगहरूबाट लड्न सक्ने क्षमता चाहिँ ग्लोबल रूपमा नै डेभलप भयो। त्यसले चाहिँ मोर्टालिटीलाई घटायो, मोर्बिडिटीलाई घटायो, विभिन्न प्रकारको जस्तो पोलियोहरू भयो, अपाङ्गतालाई नै निर्मूल गर्यो होइन। सो यो एक प्रकारको हुन्छ नि वैज्ञानिक वरदान हो भनौँ खोप भनेको। अभिभावकहरूलाई चाहिँ खोपको बारेमा चाहिँ कहिलेकाहीँ स्पेसली नयाँ खोपहरू इनरोल गर्दाखेरि चाहिँ यसको बारेमा विभिन्न हुन्छ नि मिथहरू, भ्रमहरू पनि फैलिन्छन् होइन। हाम्रो जस्तो देशमा चाहिँ ट्रायल गर्नलाई प्र्याक्टिस नगरेको भ्याक्सिनहरू ल्याइएको भन्ने जस्ताहरू पनि अफवाहहरू फैलिन्छन्। खोप भनेको जहिले पनि साइन्टिफिकली टेस्टेड र सुरक्षित खोप मात्रै नेपाल सरकारले पनि इन्कर्पोरेट गर्छ। खोप कसरी इनरोल गर्ने, कुन कुन लगाउने भनेर राष्ट्रिय स्तरमै खोप सल्लाहकार समिति, समन्वय समितिहरू छ। सो विभिन्न लेभलहरू पार गरेर बल्ल हामी तपाईँ हाम्रो छोराछोरीहरूलाई लगाउनलाई चाहिँ खोप इन्ट्रोड्युस हुन्छ। सो ढुक्कले खोप लगाउँ, छरछिमेकमा आफन्तमा छुट्नु भएको छ भने पनि खोप लगाउनुपर्छ भनेर प्रोत्साहन गरौँ। खोप भनेको चाहिँ हाम्रो बालबालिकाको सुरक्षित भविष्यको लागि हो।
नेपालमा खोप कार्यक्रम सञ्चालन प्रक्रिया र नेपालबाट पूर्ण खोप सुनिश्चितताका लागि कस्ता प्रयासहरू भइरहेका छन्? बालबालिकाहरूलाई खोप लगाउन छुटेमा के गर्ने?
विशेष गरी दादुरा, रुबेला, निमोनिया, भ्यागुते रोग, लहरे खोकी, पोलियोमाइलाइटिस जस्ता प्राणघातक रोगहरूको विरुद्धमा नियमित रूपमा एउटा चाहिँ नियमित कार्यक्रमको रूपमा देशभरि प्रत्येक महिना खोप सेवा सञ्चालन हुन्छ। प्रत्येक महिना वडा तहका स्वास्थ्य संस्था मार्फत समुदाय स्तरसम्म खोप केन्द्र राखेर खोप दिइन्छ र हाम्रो खोप दिने लक्षित समूह जन्मेदेखि 15 महिनाभित्रमा ती 13वटा खोपका सबै मात्राहरू पुरा गर्नुपर्नेछ। विशेष गरी अहिले खोप कार्यक्रमको लक्ष्य उद्देश्य हेर्ने हो भने चाहिँ बालबालिकामा लाग्ने सङ्क्रामक रोगहरूलाई कम गर्ने, त्यसबाट हुने अपाङ्गतालाई घटाउने र त्यसबाट हुने मृत्युलाई रोक्ने यो कार्यक्रमको मुख्य लक्ष्य रहेको छ भने अहिले विश्वव्यापी रूपमा पोलियो उन्मूलन गर्ने, संसारबाटै पोलियो उन्मूलन गर्ने अनि दक्षिण एसियाबाट दादुरा जस्तो प्राणघातक रोगलाई निवारण गर्ने उद्देश्यका साथ खोप कार्यक्रम सञ्चालन भइरहेको छ। यी सबै कुरा प्राप्त गर्नको लागि एउटै मात्रै उपाय के हो भने नेपाल सरकारले उपलब्ध गराएका सबै खोपहरू, मैले अघि नै भने 13वटा खोपहरूका सबै मात्रा, कुनै खोपको एक मात्रा, कुनैको दुई मात्रा, कुनैको तीन मात्रा दिनुपर्ने हुन्छ बालबालिकालाई। खोपको जबसम्म पूर्ण मात्रा र गुणस्तरीय खोप बालबालिकाले प्राप्त गर्दैन तबसम्म रोगबाट बचाउन सकिँदैन। त्यही खातिर त्यसलाई सम्बोधन गर्नको लागि नेपाल सरकारले लगायत हाम्रो कोशी प्रदेशमा पनि नेपाल सरकारकै नीति, राष्ट्रिय मार्गदर्शन, निर्देशिका र मापदण्ड अनुसार कार्यक्रम सञ्चालन भइरहेछ। मैले फेरि पनि जोड गरेँ, प्रत्येक महिना हाम्रा सबै स्थानीय तहका वडा स्वास्थ्य संस्था मार्फत स्वास्थ्य संस्था र समुदाय स्तरसम्म आवश्यकताको आधारमा खोप केन्द्र राखेर खोप दिइन्छ। यसरी खोप दिँदा दिँदै पनि विगतदेखि नै लामो समयदेखि नै अनेकन प्रयास गर्दा गर्दै पनि केही बालबालिकाहरू आज पनि शून्य डोज, कुनै पनि खोप नलगाएको बालबालिका समुदायमा रहने भेटिने गरेको, अनि केही बालबालिकाहरू चाहिँ खोप सुरु गरेर पुरा मात्रा पुरा नगर्ने, 15 महिनाभित्रमा सबै खोप पुरा गर्नुपर्नेमा केही खोपका मात्राहरू नलगाउने। अझै हेर्ने हो भने नेपालमा 9 महिनासम्मको खोपको मात्रा प्रगति राम्रो छ। जब 9 महिनापछि लगाउनु पर्ने खोप छ, 12 महिनामा हामी जापानिज इन्सेफ्लाइटिसको खोप दिन्छौँ, 15 महिनामा दादुराको दोस्रो मात्रा दिन्छौँ, 15 महिनामा हामी टाइफाइडको खोप दिन्छौँ। ती खोपहरूको मात्रा चाहिँ क्रमशः घट्दै जाने, बच्चाहरू हराउने, बिचैमा छोड्ने जस्तो कुरा छ। यसलाई सम्बोधन गर्न पहिलो कुरा त हामी नियमित खोपमै हाम्रा स्वास्थ्यकर्मीहरूले त्यो दिन त्यो बच्चा आयो कि आएन भनेर अनुगमन गर्नुहुन्छ। यदि पत्ता लाग्यो भने त्यही दिन, नभए भोलिपल्टको खोप नत्र अर्को महिनामा खोप दिने हाम्रो प्रणाली विकास गरेका छौँ। यति हुँदाहुँदै पनि कतिपय समुदायबाट विगत अहिले हामी यसलाई सघन रूपमा कार्यक्रम गर्छौँ भने योभन्दा 2-4 वर्ष अगाडि चाहिँ पहिलेदेखि नै खोप छुटेका समुदायमा अझै पनि रहिरहेका छन्। जस्तै 15 महिनाभित्रका आए पनि 15 महिना माथिका विगतमा खोप छुटेका बालबालिका पनि समुदायमा रहेको अवस्था छ। यसलाई सम्बोधन गर्नको लागि नेपाल सरकारले खोप छुट बच्चाको पहिचान, विश्लेषण र खोप पुरा गराउन विशेष नीतिहरूको घोषणा गरेको छ। जस्तै अहिले हामी विश्वव्यापी रूपमा वैशाख महिनालाई विश्वले खोप महिना, खोप हप्ता, खोप सप्ताह मनाउँछ भने नेपालले वैशाख महिनालाई पूर्ण खोप महिना भनेर मनाउँछ।
पूर्ण खोप र यसको दिगोपना तथा सुनिश्चितता किन जरुरी छ?
नेपालमा चाहिँ तपाईँको बाल मृत्युदर र शिशु मृत्युदर चाहिँ अत्याधिक मात्रामा थियो।
र वास्तवमा ती चाहिँ कस्तो भने भ्याक्सिन लगाएर चाहिँ त्यसलाई निराकरण गर्न सकिन्छ, त्यो मृत्युदरलाई घटाउन सकिन्छ भनेर चाहिँ यो कार्यक्रमहरू नेपाल सरकारले ल्यायो। त ल्याउँदा ल्याउँदै पनि के भयो भन्नुहुन्छ भने जहिले पनि हामीले 70% 80% भन्दा पब्लिक बच्चाहरूलाई कहिले पनि कभर गर्न सकेनौँ। अब यसमा वास्तवमा पोलिटिकल कमिटमेन्ट पनि चाहिने, अनि सरकारले फेरि 2072मा सर्वव्यापी पहुँचको अवधारणा पनि ल्याएको होइन, र मोर्टालिटी पनि घटाउनु पर्ने छ र यो भ्याक्सिनबाट पनि गर्न सकिन्छ, धेरै गर्न सकिन्छ भन्ने एउटा जुन उद्देश्य थियो त्यसले गर्दाखेरि के गर्यो भने अब यसलाई कसरी चाहिँ प्रत्येक घरमा पुर्याउने र प्रत्येक नागरिकहरूको चाहिँ पहुँच खोप सेवामा गर्ने भन्दाखेरि चाहिँ पूर्ण खोपको अभियान मार्फत को मान्छे चाहिँ कहाँ छुटिया छन्, को बच्चा कहाँ छुटिया छ, को चाहिँ हाम्रो पहुँचमा आएको छैन यो सेवामा भनेर सरकारले एउटा स्ट्राटेजी ल्यायो, जसलाई हामी पूर्ण खोप अभियानको रूपमा लिएर अगाडि बढ्यौँ। यो 69-70 सालदेखि हाम्रो सुरु गर्यो, नेपालमा सुरु गरियो। सुरु गर्दाखेरि त्यस पछाडि चाहिँ यसका के प्रक्रियाहरू छन्, जस्तो स्वास्थ्य कर्मीहरू घर घरमा जाने होइन, खोजी गर्ने, त्यसका रजिस्ट्रेसन गर्ने, अनि को छुटेको छ त्यसलाई चाहिँ खोपमा ल्याउनुपर्छ र खोपमा ल्याएपछि कुनै पनि बच्चा नछुटिसकेपछि हामी सरकार पनि एस्योर हुन्छ होइन, सबैजना एस्योर हुन्छ र कुनै बच्चालाई चाहिँ खोपबाट चाहिँ जुन मृत्यु हुने या बिरामी हुने दरलाई चाहिँ हामी घटाउन सक्छौँ भन्ने जुन एउटा सोच थियो, त्यो सोचलाई चाहिँ अगाडि बढाउन लागि यो कार्यक्रम अगाडि ल्याएको।
रोग लाग्न नदिनमा खोपले कस्तो भूमिका निर्वाह गर्दछ?
खोप लगाएपछि मुख्यतया के हुन्छ भने त्यो पनि एक प्रकारको यो जुन कीटाणु जीवाणुहरूको बाटै बनेको हुन्छ। त्यसकारण यसले चाहिँ हाम्रो शरीरमा त्यो चिजलाई दिइसके पछाडि शरीरले त्यो चिजको विरुद्धमा एक किसिमको पदार्थ उत्पादन गर्छ जसलाई एन्टिबडी भन्छौँ। त्यो एन्टिबडीले त्यस्तो किसिमको रोग लाग्नबाट बचाउँछ र संसारभरि अहिले 30 भन्दा बढी रोगको विरुद्धमा लगभग 35 रोगको विरुद्धमा खोपहरू बनाइसकेका छ। र जुन खोपको जुन छ हजुरहरूले हेऱ्यौँ भने त्यो खोपको प्रयोगद्वारा हामी धेरै रोगहरूबाट उन्मूलन गर्न सकेको छौँ। जस्तो नेपालमा बिफरको कुराहरू तपाईँ हामी देखेको कुराहरू हौँ होइन, अझै पनि धेरैवटा गालामा दाग भएको मान्छेहरू अहिले पनि देख्छौँ तर अहिले छैन। त्यसै गरी पोलियोको, त्यसै गरी मैले तपाईँ हाम्रो कन्टेक्स्ट सन्दर्भ तपाईँ हाम्रो कालमा देखेको जपनिज इन्सेफ्लाइटिस होइन, पहिला यही कोशी अस्पतालको एउटा वार्ड भरेको हुन्थ्यो, अहिले चाहिँ जपनिज इन्सेफ्लाइटिसको बिरामीहरू एकदमै कम देखिन्छ, बिरलै रूपमा पाइन्छ। यो सब खोपको कारणले गर्दाखेरि हो। र खोपको चाहिँ दुई तिनवटा कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। एउटा कभरेज, जुन दर, जुन यसमा टार्गेट समूह जुन छ त्यो समूहमा कम्तीमा 90% व्यक्तिहरूलाई चाहिँ हामी कभर गर्न सक्यौँ। मुख्यतया बच्चाहरूमा गर्नुको रिजन के हो भनेपछि बच्चाहरूको जुन लाइफ स्प्यान उसले चाहिँ बच्चाहरूले यो रोगबाट बचाउन सक्यौँ भने, किन एउटा मोर्टालिटी मर्ने जुन बच्चाहरूमा सम्भावना जुन हुन्छ त्यो बढी हुन्छ र आदि इत्यादि बच्चाहरूको, किनभने उसको पुरा लाइफ बाँकी हुन्छ होइन। भनेपछि यो सन्दर्भमा बच्चाहरूलाई हामी टार्गेट गरेर 90% भन्दा बढी कभरेज हामी गरेर यो रोगलाई चाहिँ यो मतलब रोगहरूबाट हामी बचाउन सक्छौँ। र अर्को कुरा अब मैले ग्लोबल सिनारियोको कुराहरू गरिसकेँ। विभिन्न राष्ट्रहरूमा बेसिकली इन्फेक्सियस डिजिजहरूको सन्दर्भमा उनीहरूले चाहिँ कि त उन्मूलन गरिसकेका छ अनि खोप स्टप गरेका छ। कतिपय रोगहरू चाहिँ जस्तो कि विकसित राष्ट्रको व्यक्तिहरू पनि चाहिँ तपाईँलाई हाम्रो जस्तो देशहरूमा आउँदाखेरि चाहिँ यस्तो किसिमको इन्फेक्सियस डिजिजको खोपहरू लगाएर आएको हुन्छ। हामी पनि विभिन्न कन्ट्रीहरू जाँदाखेरि जस्तो अफ्रिका जानु पर्यो भने हामीले पनि येलो फिभरको भ्याक्सिन लाउनु पर्ने हुन्छ। र खोपले हामीलाई एकदमै धेरै जनस्वास्थ्यको हिसाबले चाहिँ कस्ट इफेक्टिभ प्रोग्राम भन्छौँ, एकदमै धेरै जनस्वास्थ्यको मतलब यो मतलब कस्ट इफेक्टिभ भनेको थोरै पैसा लगानीबाट एकदम धेरै प्रतिफल आउने प्रोग्राम एउटा जनस्वास्थ्यको कार्यक्रम हो।
बालबालिकाहरूले नियमित खोप नलगाएमा कस्ता कस्ता समस्या भोग्नु पर्दछ?
नियमित खोप छुटिहालेको अवस्थामा हामीले 5 वर्ष मुनिका बालबालिकाहरूलाई खोजेर खोप दिने गरेका छौँ। यदि बच्चाले खोप पाएन भने खोपबाट हुने खालका रोगहरूबाट उसलाई आक्रमण गर्ने सम्भावना उच्च रहन्छ। जस्तै पोलियोको खोप लिनुपर्ने बच्चाले पोलियोको खोप लगाएन भने उसलाई पोलियोको सङ्क्रमणको जोखिम उच्च रहन्छ। त्यही भएर हामीले यस्ता खोपबाट बच्ने खालका रोगहरूबाट बच्नकै लागि खोप लगाउनुपर्छ। र एउटा मात्रै बच्चाले सबै खोप लगाएर बच्चा सुरक्षित हुँदैन। सबै समुदाय सुरक्षित हुन सबैजनाले खोप लगाउनु पर्ने हुन्छ। र बच्चा खोप नलगाएर छुटिहाल्यो भने उसलाई यो इन्डिभिजुअल्ली एकजनालाई त समस्या पर्छ नै, उसले गर्दा अरूलाई पनि रोग सर्ने सङ्क्रमणको जोखिम चाहिँ उच्च रहन्छ।
खोप सम्बन्धी समाजमा कस्ता भ्रमहरू छन् र वास्तविकता के हो?
खोप भन्ने बित्तिकै रोग लागिसकेपछि उपचार गर्ने प्रक्रियाभन्दा अझ अगाडि रोग लाग्नै नदिनको लागि गरिने काम हो, जसको कारणले खोप पश्चात ती बालबालिकाहरू जुन खोप लगाइन्छ त्यो खोपका कारणले गर्दा निश्चित रोगहरूबाट बचाउनको लागि काम गर्छ। अब यो विभिन्न तरिकाबाट बनेका हुन्छन्। खोपका पनि प्रकारहरू छन्। केही लाइभ भ्याक्सिन भन्छौँ हामी, केही किल्ड भन्छौँ, केही टक्सोइड भन्छौँ। मतलब कतिपय लाइभ भ्याक्सिनहरू अर्थात् जीवित खोप भनौँ न, यो चाहिँ जुन रोगको विरुद्धमा भनेर हामीले बनाइएको हुन्छ त्यही रोग लगाउन सक्ने खालका ब्याक्टेरिया वा भाइरस, विषाणु, जीवाणु बाट नै बनाइएको हुन्छ। त्यसैले खोप पश्चात सामान्य सामान्य प्रति असरहरू देखिनु वा देखा पर्नु स्वाभाविक नै हो। तर कहिलेकाहीँ चाहिँ यी सम्बन्धी सामान्य समस्यालाई पनि र्युमरको रूपमा अर्थात् अफवाहको रूपमा फैलाएर खोप गलत छ, खोप लगाउनु हुँदैन भन्ने खालका निश्चित मिथ्यहरू अर्थात् मिथ भन्छौँ इङ्ग्लिसमा, भ्रमहरू समाजमा यत्रतत्र पाइन्छ। समाजमा कम जान्नु बुझ्नु भएको वा एकाडेमिक रूपमा कम लेखपढ गर्नुभएको मान्छेमा मात्रै होइन, हिजो आज त विभिन्न प्रकारका सञ्जाल साइटहरूमा सर्च गरेर हेरेर पनि आधिकारिक नभएका साइटहरूमा पुगेर त्यहाँ लेखिएका कुराहरूलाई मात्रै भयङ्कर ठुलो समस्याको रूपमा फैलाउने समूह पनि त्यत्तिकै छ, जो पढे लेखेका तर यो विषयमा डिटेल जानकारी नराख्नु उनीहरू। त्यसैले ब्याक्टेरिया भाइरसबाट ल्याबमा प्रड्युस गरेर त्यसपछि निश्चित हेल्दी भोलिन्टियरहरूमा युज गरेर सर्टेन इन्भेस्टिगेसन अर्थात् त्यसका रिसर्च ट्रायलहरू गर्दै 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 लास्टमा यो असाध्यै सेफ छ, यसको चाहिँ बेफाइदाभन्दा फाइदा हजारौँ गुणा बढी छ भन्ने फिक्स्ड भएपछि मात्रै रेकमेन्डेड भएर समुदायमा आएको हुन्छ।
दर्शकवृन्द, खोप सम्बन्धी समाजमा विभिन्न भ्रमहरूको पछाडि नलागी नजिकको स्वास्थ्य संस्थामा लगेर आफ्ना बालबालिकाहरूलाई खोप लगाउन स्वास्थ्य मन्त्रालय तथा सम्पूर्ण स्वास्थ्य कर्मीहरूको अनुरोध छ।
सरकारले खोप कार्यक्रमलाई प्राथमिकतामा राखेको कुरा सबैलाई सर्वविदितै छ। प्रदेशमा पनि हामीले गएको वर्ष यो कोशी प्रदेशलाई खोपयुक्त प्रदेश घोषणा गरिसकेको अवस्था छ र 5 वर्ष मुनिका बालबालिकाहरूलाई 13 प्रकारका खोपहरू लगाउँदै हामीले हाम्रो देशलाई स्वस्थ देश र स्वस्थ नागरिक बनाउने अभियानमा सरकार छ। यही क्रममा छुटेका बालबालिकाहरूका लागि यो महिनालाई खोप महिनाको रूपमा लिएका छौँ। त्यसैले वैशाख 31 गते आफ्नो नजिकको स्वास्थ्य संस्थाहरूमा गई सम्पूर्ण आफ्नो छुटेका बालबालिकाहरूलाई 13 प्रकारका खोपहरू लगाई पूर्ण खोपयुक्त प्रदेश बनाउनका लागि सहयोग गरिदिनु हुनका लागि जनप्रतिनिधि, स्थानीय जनप्रतिनिधिहरू, प्रदेशका प्रतिनिधिहरू र सङ्घीय प्रतिनिधिहरू अर्थात् सम्पूर्ण जनप्रतिनिधि साथीहरू र पत्रकार साथीहरू, समाजसेवी साथीहरू सबैलाई म हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत गत माघ 22 गतेदेखि फागुनको 6 गतेसम्म पाठेघरको मुखको क्यान्सर विरुद्ध लगाइने एचपीभी खोप देशभरका किशोरीहरूलाई लगाइएको थियो। सो अभियानको समीक्षाबारे तयार पारिएको सामग्री अबको पालोमा।
पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप राष्ट्रिय अभियान अन्तर्गत कोशी प्रदेशका स्वास्थ्य निर्देशनालय धनकुटाद्वारा सञ्चालित प्रदेश खोप समन्वय समितिको बैठकमा एचपीभी खोपको समीक्षा गरिएको छ।
राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत एचपीभी खोप अभियान, पूर्ण खोप सुनिश्चितता दिगोपना र भावी योजनाबारे प्रदेश खोप समन्वय समितिले विराटनगरमा आयोजना गरिएको सरोकारवालासँगको अन्तर्क्रिया कार्यक्रममा एचपीभी खोप अभियानका क्रममा भोग्नु परेका समस्या तथा चुनौतीका साथै अभियानमा भएको सिकाई र उपलब्धिहरूको बारेमा जानकारी गराइएको थियो। एचपीभी खोप अभियानमा कोशी प्रदेशले आगामी दिनमा खोपलाई व्यवस्थित गरेर लैजान स्थानीय तहदेखि जिल्लाहरूसँग समन्वय गर्नुपर्नेमा जोड दिएको छ।
आगामी दिनमा खोपलाई अझै व्यवस्थित रूपमा लैजाने हो भने हाम्रो समन्वयको पाटोमा अझै सुदृढीकरण गर्नुपर्ने, स्थानीय तहसँग, जिल्लासँग, माथिल्लो लेभलसँग पहिलो प्रायोरिटी चाहिँ यसैमा हुनुपर्ने देखियो भने अर्को चाहिँ हामीले माइक्रो प्लानिङ, खोपको माइक्रो प्लानिङ चाहिँ अझै रोबस्ट रूपमा हुन नसकेको भन्ने कुराहरू चाहिँ आयो। किनभने हामीले एचपीभी क्याम्पेनकै हेर्ने हो भने हामीले प्रदेशको सूचीमा खोपको कुरा र माथिबाट दिएको टार्गेट दुवै कुराहरूमा चाहिँ कहीँ कहीँ नमिलेको जस्तो देखेको कारणले गर्दाखेरि अझै माइक्रो प्लानिङलाई कसरी रोबस्ट गर्न सकिन्छ त्यसमा पनि हामीले ध्यान दिनुपर्ने देखियो।
कोशी प्रदेशभित्रका 6 देखि 10 कक्षासम्म अध्ययनरत तथा विद्यालय नजानी 10 देखि 14 वर्ष उमेर समूहका लक्षित 2,26,979 जना किशोरीहरू रहेकामा लक्ष्यभन्दा धेरै किशोरीहरूले खोप लगाएका थिए। 2,32,000 भन्दा बढी किशोरीहरूले खोप लगाएका थिए। छुटेका केही किशोरीलाई पुनः खोप लगाउने व्यवस्था मिलाउने बताइएको छ।
हामीले हद प्रयास गर्दा पनि यो र्युमरको कारण केही धार्मिक जातीय समुदाय त्यसकै प्रभावले पनि केही पर्सेन्ट चाहिँ तोकिएकै ठाउँमा हामीलाई पहिचान भएकै स्कुलमा केही बालिकाले खोप लाउनु भएको छैन। तर क्रमशः फेरि हाम्रो नोटिसमा के छ भने अहिले पछि चाहिँ उहाँहरूले खोप खोज्दै हुनुहुन्छ, तर त्यसको व्यवस्था हामीले गर्छौँ।
कार्यक्रममा वैशाख महिनालाई खोप महिनाको रूपमा मनाइरहेको छ। आफ्ना नानी बाबुलाई नछुटाई खोप लगाउन समेत आग्रह गरिएको छ।
कथम कदाचित कुनै समुदायमा कुनै कारणले बालबालिकाहरू खोपै नलगाएको अथवा लाएर हराएको, कुनै खोपको मात्रा छुटेको छ भने स्वयंसेविकाहरूलाई परिचालन गरेर घर घरमा गएर खोज्ने र ती बालबालिकाहरूलाई सकेसम्म नियमित खोपमै खोप दिने। नियमित खोपमा सम्भव भएन भने देशैभर वैशाखको 31 गते चाहिँ थप खोप केन्द्र स्वास्थ्य संस्थामा स्थापना गर्ने र खोप दिने भन्ने रणनीति छ।
खोज र खोप भन्ने उद्देश्यले वैशाख महिनाभरि खोप लगाउने उमेरका सबै बालबालिकालाई खोजी गर्ने, खोप नपाएकालाई खोप दिने, पूर्ण खोप पाए नपाएको सुनिश्चित गर्ने बताइएको छ।
नेपाल सरकारले 5 लाख भन्दा धेरै बालबालिकाहरूलाई नियमित रूपमा खोप लगाउने लक्ष्य राखेको छ, जसमध्ये करिब 22,000 बालबालिका खोप लगाउन छुटेको नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षणले देखाउँछ। खोप छुटेका बालबालिकाहरूलाई लक्षित गरी नेपाल सरकारले यही वैशाखको 31 गते खोप प्रदान गर्दैछ। खोप छुटेका बालबालिकाहरूले वैशाखको 31 गते नजिकैको स्वास्थ्य संस्थामा कुनै पनि खोप लगाउन जान सक्नुहुनेछ। दर्शकवृन्द, कार्यक्रम कोशी स्वास्थ्य दर्पण आजलाई यति नै। कार्यक्रम कोशी स्वास्थ्य दर्पण सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरी च्यानलको फेसबुक पेज र युट्युब च्यानलमा पनि उपलब्ध छ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भएमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 025 588 299 मा फोन गर्न वा हाम्रो फेसबुक पेज अथवा युट्युब च्यानलको कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ। अर्को 15 दिनसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।